खाना ल्याएकै छिटो यार, थत्।
हेर्नुहोस् बुढा, हामी रोल्पालीहरूले त कति भेडा भेडा भनिरहन्, किन होला?
कसले भन्यो तँलाई फेसबुकमा भेडा भनेर?
रोल्पाली भेडा भनेछन् सबैले।
अब कुरा गर्छु, फेसबुकमा लेख्छ त, किन लेख्दैनन्? रोल्पाली भेडा भनेका छन् भन्छन्, तर त्यो भेडा त्यो आइमाईले भने, हामी लोग्ने मान्छेले होइन त्यो कुरा।
हामी आइमाईले रे, पुरुषले होइन।
अँ, तिमी आइमाईहरूले नि, हामी पुरुषले कहाँ, हामी पुरुष भेडा भनेको के हो? त्यो बच्चा जन्माउनेहरूलाई भेडा भनिन्छ। हामी त्यो बच्चा जन्माउनेमा पर्दैनौँ, त्यसैले गर्दा हामीलाई होइन त्यो त आइमाईले भने हो त्यो भेडा भनेर।
ल।
हामी आइमाईले भेडा भनेपछि तपाईँहरू को नि? सारा तपाईँहरू।
अँ, अब तिमीहरूले भन्छौ भने हामी सारा। अँ, हामी सारा। तिमी आइमाईहरू भेडा भएपछि भेडाको पुही सारा, हामी सारा। हामीलाई त भेडा बनाएको छैनन्, तिमी आइमाईहरूले बनायो भेडा त खास गरी भन्ने हो भने त।
हामीले भेडा किन, आइमाईले किन भेडा भन्ने? तिनीहरूले भेडा नभन्ने, आइमाई मान्छे होइन।
अँ, अब हुन त हामी आइमाई लोग्ने मान्छे कसैले पनि नभन्नु पर्ने हो भेडा। तर ठिक खै मोबाइलले त यहाँ कहाँ के के लेखेको छ खैले त यहाँ ले बुढीले हो, म हेर्छु यो कस्तो ए भेडै भेडा, रोल्पाली भेडा, रोल्पा रुकुमका मान्छे भेडा बस्ने ठाउँ। ए भगवान्, यस्तो हेर बुढी, पोहोर साल अरे योभन्दा अगाडि 5 वर्ष अगाडि डडेलधुरामा सागर ढकालले घन्टी चिन्ह ल्याएर उठाएको थियो, हार्यो नि। त्यतिखेर त्यो ल्यापलेपे बुढा थियो न सेरे, हो सेरेले जित्यो कि त्यो बेला। त्यो बेला त्यो यस्तो विरोध गरिरहेको थियो नि त्यो, ओहो, त्यहाँ त भेडा बस्ने, भेडा कहीँ नपाइने भेडा डडेलधुरा गएर खोज भन्दै थिए। अनि त्यही भएर चाहिँ भने हुन्। अब अहिले पनि अब यहाँ चाहिँ घन्टीले हारेपछि धेरै अब साथीहरूले चाहिँ त्यो प्रतिक्रिया जनाउनु भएको छ, तर भेडा चाहिँ नभन्नुपर्ने हो। अब हामी एक दुईजनाले मात्रै भोट, दुई चार सय दुई चार हजारले मात्रै भोट दिएर जितिने होइन।
ए यता काम छ भने त।
अनि अब त्यही भएर रोल्पामा पनि अब उही पुराना हुन पनि बाजेले पनि त्यही रुखलाई भोट दिए, त्यही सूर्यलाई भोट दिए, बाले पनि त्यही रुखलाई भोट दिए, त्यही सूर्यलाई भोट दिए हेर बुढी। अनि त्यसपछि छोराले पनि त्यही रुखले भोट दियो, त्यही सूर्यले भोट दियो। अनि त्यही अब पछि भर्खर 64मा जन्मिएको अर्को पार्टीलाई कति भोट दिने? 5-7 चोटि त मान्छेले भोट दिइसक्यो, त्योभन्दा अगाडिकालाई 10-15 चोटि भोट दिइसक्यो, भोट दियो, भोट दियो, भोट दियो, केही पनि भएन। केही पनि नभएपछि परिवर्तन खोज्यो देशमा जनताले। परिवर्तन खोजेपछि सबै देशमा, देशका सबै भागमा, सबै जिल्लामा परिवर्तन भयो, मान्छेले भनेको जस्तो भयो। अब रोल्पा रुकुममा भएन, त्यही भएर जनताहरूले त्यहाँ त भेडा रहेछन्, त्यहाँका मान्छेहरू चाहिँ एउटै कुरोमा मात्रै उ गर्दा रहेछन् भनेर हामीले भेडा भने हुन्। तर मित्रहरू, हामी रोल्पाली हौँ तर भेडा होइनौँ। ओहो, हट हट हट, यस्तो पनि पर्दो रहेछ मेरो मोबाइलमा। त्यसले गर्दा हामी रोल्पालीहरू भेडा होइनौँ साथी हो, भेडा नभनिदिनु होला। अब धेरै साथीहरूले अहिले जो माहौल चल्या छ रोल्पाली भेडा भन्ने, रुकुमका मान्छेहरू भेडा बस्ने ठाउँ, त्यहाँका सबै भेडा भन्ने।
के हो यो? आज दही ल्याएर आएको छु, दही किन्दै।
है मित्रहरू, हस् नमस्कार। ए खाना ले के छिटो खाना ले, ए भगवान्, ए भेडा र सारा गर्दा गर्दै आज भोकै बसाल्ने भइसक्यो तैँले। ए पेट पनि भित्र गएको।